प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै वीरेन्द्रनगरमा प्रदर्शन। सबै पक्ष मिलेर जिम्मेवार हुनुपर्ने प्रहरीको भनाई।
बर्दियामा यसपालि धान उत्पादन 7% सम्म बढ्ने अनुमान, 50,100 हेक्टरमा धान खेती।
बाँकीमा पछिल्लो 3.5 महिनामा 63वटा सर्पको उद्धार, अन्य 5 प्रजातिका जनावर पनि बचाइएको उद्धारकर्ताको भनाई।
र 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै सुर्खेतमा प्रदर्शन भएको छ। सुर्खेत दैलेख सड़क खण्डको वीरेन्द्रनगर नगरपालिका 14 रातानाङ्लामा हिजो बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको थियो भने 31 जना घाइते भएका थिए। प्रहरीले जाँचमा लापरवाही गरेका कारण दुर्घटना भएको भन्दै मृतक र घाइतेका आफन्तले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले जाँचमा लापरवाही गर्ने प्रहरीलाई कारवाही गर्नुपर्ने, मृतकका आफन्तलाई उचित क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार गर्नुपर्ने लगायतका विभिन्न मागहरू राखेका छन्। क्षमताभन्दा दोब्बर यात्रु बोकेको कारण गाडी दुर्घटनामा परेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनुभयो। सुर्खेत दैलेख सड़क खण्डको 65 किलोमिटर दूरीमा ठालु डाँडा, चुप्रा, माथिल्लो ढुङ्गेश्वर, घोडाबास, रानीमत्ता र छेडा समेत गरेर हरेक 10 किलोमिटरमा 6 ठाउँमा प्रहरी इकाइहरू भएर जाँचमा चासो नदिएको कारण दुर्घटना भएको भन्दै पीड़ित परिवारले प्रहरी प्रशासनको आलोचना गरेका छन्। यसअघि पनि दशैं तिहारमा कर्णाली प्रदेशमा 102वटा सवारी दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो भने 184 जना घाइते भएका थिए।
यसैबीच हाम्रा साथी केशव ढकालले कर्णाली प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख राजेन्द्र प्रसाद भट्टलाई यसरी कर्णालीमा सड़क दुर्घटना दोहोरिनुको कारण के होला भनी सोध्नु भएको छ।
सडक दुर्घटना हुने विभिन्न कारणहरू छन्। त्यसमा अब मुख्य कारण चाहिँ मानवीय कारण नै हो। अब मानवीय कारण भन्नाले सवारी चालक, सवारी व्यवस्थापक, सवारी धनी, अब यात्रु लगायत सबै पक्षहरू पर्छन् होइन। र विशेष गरी अब अहिलेको सवारी दुर्घटनाहरूलाई हेर्दाखेरि यो चाडबाडको समयमा सवारी साधनहरूको यात्रुको फ्लो चाहिँ धेरै हुन्छ, जसले गर्दा सवारी साधनहरूले पहिलो कुरा त सिट क्षमता भन्दा बढी यात्रुहरू बोक्ने, त्यसमा अब थप चाहिँ के छ भने बाटोको अवस्था अनुसार सवारी साधन नहाँकिकन चालकले पनि अलि लापरवाहीले सवारी साधन हाँक्ने, सवारी साधन ओभरलोड हुन्छ र त्यसमा पनि बाटो अप्ठ्यारो भएका कारणले गर्दाखेरि समयमा ब्रेक नलाग्ने, समयमा टर्न गर्न नसक्ने, त्यो कारणले गर्दा अलिक गम्भीर खालका दुर्घटनाहरू हुन्छन्। मुख्य चाहिँ यही। अब
अब सरसर्ती हेर्दाखेरि दुर्घटना हुने विभिन्न कारणमध्ये अब कतिपय अवस्थामा चालकको लापरवाही होला, कतिपय अवस्थामा गाडीको अवस्था होला, कतिपय अवस्थामा अत्याधिक यात्रु चापको होला, कतिपय अवस्थामा सडकको अवस्था होला र कतिपय चाहिँ काबु बाहिरको परिस्थितिका कारणले पनि हुने गरेका होलान्, होइन? यहाँले भने जस्तै अब पछिल्लो समय यो कर्णालीमा भएका खास गरी अझ यही सुर्खेत दैलेख सडक अन्तर्गत भएका दुर्घटना चाहिँ सिट क्षमता भन्दा दोब्बरको हाराहारीमा यात्रुहरू राखेको पाइयो, त्यसले कारणले पनि दुर्घटना भयो भनेर आज वीरेन्द्रनगरमा प्रदर्शन पनि भएको छ, होइन?
हजुर,
यसलाई चाहिँ हामीले कसरी हेर्ने?
यसको लागि चाहिँ यसमा सबै पक्ष जिम्मेवार छ। अब सवारी धनी अथवा सवारी व्यवस्थापक, चालक, अब भनौँ त्यसमा अब बाटोमा चेक पोइन्टमा खट्ने प्रहरी लगायत सबैले यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो हाम्रो प्रवृत्ति कस्तो छ भने सबभन्दा पहिला त हामीले आफ्नो मनस्थिति बदल्नुपर्छ। यात्रुले पनि मैले चाहिँ मलाई खतरा हुन सक्छ, यस्तो सवारी साधनमा जानुहुन्न, यति धेरै जना बस्नुहुन्न भन्ने कुरा यात्रुले पनि बुझ्नुपर्छ। त्यसपछि सवारी धनीले पनि अथवा सवारी चालकले पनि क्षणिक कमाइको लागि धेरै यात्रु खोज्ने, ओभरलोड गर्ने गर्नु भएन। र यसका अतिरिक्त सम्बन्धित जिम्मेवारी लिएको प्रहरीले पनि त्यस्तो भएको अवस्थामा त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने गर्नुपर्छ। र हाम्रो प्रवृत्ति चाहिँ के छ भने अब हामी बाटोमा हिँड्दा पनि देख्छौँ, ट्राफिक प्रहरीले चेक पोइन्टमा बढी लैजान दिँदैन, मान्छे ओह्रालिदिन्छ, फेरि बसले चाहिँ अगाडि गएर रोक्ने, यात्रुहरू फेरि गएर चढ्ने, यस्ता विभिन्न कुराहरू देखिन्छ। यसमा अब एउटा पक्ष मात्रै जिम्मेवार नभइकन यसमा अब सबै पक्षहरूको जिम्मेवारी देखिन्छ।
दुर्घटनामा ज्यान गुमाउनु भएका आफन्तहरू जो यहाँ वीरेन्द्रनगरमा प्रदर्शनमा पनि उत्रनु भयो, उहाँहरूसँग मैले कुरा गर्दा पनि उहाँहरूले अलि बढी चाहिँ खास गरी ट्राफिक प्रहरीहरूमाथि, पुलिस प्रशासनमाथि बढी गुनासो राख्नुभयो। यत्रो यत्रो सिट क्षमता भन्दा धन्य दोब्बरको हाराहारीमा यात्रु राख्दा ठाउँ ठाउँमा चेकपोस्टहरू छ, के हेऱ्यो प्रहरीले, किन यस्तो गर्यो, केही पैसाको लोभमा प्रहरीले गाडीलाई छोड्यो भन्ने उहाँहरूको गुनासो आयो। के भन्नुहुन्छ एउटा वरिष्ठ अधिकारीको हैसियत?
होइन, यसमा एउटा प्रहरीको मात्रै त्यसमा जिम्मेवारी हुँदैन। सम्पूर्ण यो यातायात क्षेत्रलाई सुरक्षित बनाउनमा सबै निकायको आफ्नो ठाउँबाट जिम्मेवारी हुन्छ र सबभन्दा ठुलो जिम्मेवारी चाहिँ सवारी व्यवस्थापककै अथवा सवारी धनी, सवारी चालकहरूको ठुलो जिम्मेवारी हुन्छ। त्यसमा चाहिँ सवारी चालकले धेरै यात्रु हालेन भने त दुर्घटना हुँदै हुँदैन, अथवा ओभर स्पिड चलाएन भने दुर्घटना हुँदै हुँदैन। बाटोको अवस्था अनुसार सवारी चलाउँदा चालकले चाहिँ ध्यान दिँदाखेरि दुर्घटना हुँदैन। र मुख्य चाहिँ के भने हामीले सबैले अब आफ्नो मनोवृत्ति परिवर्तन गर्नुपर्छ, कसरी सुरक्षित भएर यात्रा गर्न सकिन्छ त्यो कुरामा ध्यान दिनुपर्छ।
एकदमै यहाँ अब वरिष्ठ प्रहरी अधिकृतको हैसियतले जस्तो यहाँले भनेको कुरामा यातायात व्यवसायीले सिट क्षमता भन्दा बढी यात्रु नहाले कुरै सिद्धियो, त्यसमा राम्रो भइहाल्यो होइन, जति सिट छ त्यति मात्र हाल्ने। यात्रु हामी यात्रु आफूहरू पनि कोचाकोच गरेर म यहीचोटि जाउँ नभनेर किन त्यहीमा कोचाकोच गरेर आउने, सिट छैन भने अर्को गाडी पर्खेर आए भयो, त्यो गर्दा राम्रो हुन्छ। उहाँहरू दुईटाको गल्ती त हो नै, त्यसमा त्यति हुँदाहुँदै पनि एउटा राज्यको सुरक्षाको जिम्मेवार पाएको प्रहरी प्रशासनले पनि क्षमताभन्दा बढी यात्रु देख्ने बित्तिकै ती सवारी साधनहरूलाई, ती यातायात व्यवसायहरूलाई त्यसअनुसार कडाइ गर्ने, ट्राफिक नियमको पालना गर्न लगाउने, यदि कोही प्रहरी अधिकारीहरू ट्राफिकहरू पनि त्यसमा छन् भने उनीहरूलाई पनि कडा निर्देशन दिने, त्यो गर्न त सकिन्छ नि।
होइन, प्रहरीले आफ्नो प्रयास गरिरहेछ। हामीले निर्देशन दिने कामहरू अब हिजो अस्ति मात्रै अब मिडियाहरूमै आएको छ, सुर्खेतमै त्यो सिटभन्दा बढी राखेका मुढाहरू झिक्ने, यात्रुहरू ओह्राल्ने कामहरू लगातार नियमित रूपमा चलिरहेछ। यसमा मैले अघि पनि भने जबसम्म हामी आफै सावधान नभइकन सुरक्षित भइँदैन। त्यसकारण यसमा सबै यात्रु, सवारी व्यवस्थापक, ट्राफिक प्रहरी सबैले चाहिँ मिलेर चाहिँ यो सडकको जुन दुर्घटनाहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्छ।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख राजेन्द्र भट्ट, भेरी खबरसँग कुराकानी गर्दै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। पर्याप्त वर्षाले यस वर्ष बर्दियामा धान उत्पादन बढ्ने भएको छ। विगतमा किसानले अति वर्षा, बाढी र खडेरीको शास्ति भोग्दै आएकोमा यस वर्ष मौसम अनुकूल हुँदा उत्पादन 7% सम्म बढ्ने अनुमान गरिएको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले जनाएको छ। बर्दियामा 50,100 हेक्टरमा धान खेती हुने गर्छ। यस वर्ष गत वर्ष बर्दियामा धानको उत्पादन 2,25,450 मेट्रिक टन थियो। यस वर्ष अनुकूल मौसमले धानको उत्पादन 5 देखि 7% बढ्ने अनुमान गरिएको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयका प्रमुख सागर ढकालले बताउनुभयो। समयमा पर्याप्त पानी परेको, मलको अभाव नभएको र उन्नत जातको बिउले यस वर्ष उब्जनी पनि राम्रो भएको उहाँको भनाइ छ। सिंचाई सुविधा नभएको ठाउँमा यस वर्ष धानको उत्पादन केही राम्रो भएको किसानले बताएका छन्। तर तिहारको समय बारबर्दिया नगरपालिकामा परेको वर्षाले भने भित्राउन लागेको धान क्षति गरेको छ। गुलरिया नगरपालिका 9 का किसान अनवर खानले अनुकूल मौसमले धान उत्पादन बढेको बताउनुभयो। गत वर्ष समयमा पानी नपर्नु र धान भित्राउने बेला अतिवृष्टिसँगै बाढी आएकाले धान उत्पादन घटेको उहाँको भनाइ छ। आकाशे पानीकै भरमा रहेका किसानलाई राहत दिन भेरी बबई डाइभर्सन चाँडो भन्दा चाँडो सम्पन्न गर्न जरुरी रहेको स्थानीय किसान वृषराज चौहानले बताउनुभयो। सिंचाई सुविधा भए पनि धानको उत्पादन अझै बढ्ने किसानले बताएका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम। तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै वीरेन्द्रनगरमा प्रदर्शन, सबै पक्ष जिम्मेवार हुनुपर्ने प्रहरीको भनाई। बर्दियामा यसपालि धान उत्पादन 7% भन्दा धेरै बढ्ने अनुमान, 50,100 हेक्टरमा धान खेती लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँके जिल्लामा गत 3.5 महिनाको अवधिमा 63वटा सर्पको उद्धार गरिएको छ। डिभिजन वन कार्यालय बाँकेले चालु आर्थिक वर्ष 81-82 को 3.5 महिनामा 63वटा सर्पको उद्धार गरेको जनाएको छ। सर्पदंशबाट मानिसलाई बचाउन र सर्पलाई पनि मानिसबाट हानि नहोस् भन्ने उद्देश्यले वन कार्यालयले सर्पको उद्धार गर्दै आएको कार्यालयका वरिष्ठ वन अधिकृत बाबुराम पोखरेलले बताउनुभयो। उहाँका अनुसार दुर्लभ उद्धार गरिएका सर्पमा संरक्षित वन्यजन्तु वर्गमा राखेको अजिङ्गर 7वटा र दुर्लभ मानिने दुई मुख्य एउटा सहित 9 प्रजातिका सर्प रहेका छन्। वन कार्यालयको कार्तिक 11 गतेसम्मको तथ्याङ्कमा अनुसार सबैभन्दा बढ़ी 14वटा करेत सर्प समातिएका छन् भने 11वटा रसेल्स भाइपर र फेटारा 10वटा धामन सर्पको उद्धार गरिएको छ। यसैगरी 6वटा गोमन सर्प, 2वटा क्राइट स्नेकको पनि उद्धार गरिएको छ। मानव बस्ती क्षेत्रमा भेटिएका सर्पलाई उद्धार गर्दै गर्न आएको अनुरोध अनुसार सर्पलाई उद्धार गरी वन तथा निकुञ्जमा सुरक्षित तवरले छाड्ने गरिएको वरिष्ठ वन अधिकृत पोखरेलले बताउनुभयो। यसैगरी वन कार्यालयले अन्य 5 प्रजातिका जनावरको पनि उद्धार गरेको जनाएको छ। तीमध्ये 2वटा रतुवा, एकवटा गोही, सुन गोहोरो र चितुवाको पनि उद्धार गरेको कार्यालयले जनाएको छ।
जीवन ज्योति बहुद्देश्य सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर 10 सुर्खेतले 17औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाले आर्थिक वर्ष 2080-81मा कर अघिको नाफा 44,82,000 रुपियाँ आर्जन गर्न सफल भएको छ। 7,56,56,000 रुपियाँको कारोबार गरी रकम नाफा आर्जन गर्न सफल भएको जनाइएको छ। नाफाबाट विभिन्न कोषहरूमा रकम छुट्याइएपछि सेयर सदस्यहरूलाई वितरण योग्य नाफा छुट्याइएको जनाइएको छ। आज आयोजित सहकारीको 17औं वार्षिक साधारण सभामा संस्थाको प्रगति तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै यस्तो जानकारी गराइएको हो। 1,81,49,000 सेयर पुँजी रहेको संस्थामा अहिले 747 जना सेयर सदस्य रहेको जनाइएको छ। साधारण सभा उद्घाटन गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव आनन्द सारूले स्थानीय स्तरमा घर घरमा पुगेर संकलन गरेको पुँजीलाई कर्जा मार्फत उद्यम, व्यापार, व्यवसाय, कृषि उत्पादनमा वृद्धिमा योगदान पुर्याइएको बताउनु भएको छ। उहाँले सहकारीहरू राज्यको मुख्य खम्बा बनेको भन्दै आम नागरिकको भरोसा जित्ने गरेर काम गर्न संस्थालाई सुझाव दिनुभयो। यस्तै वीरेन्द्रनगर नगरपालिका सहकारी शाखा प्रमुख दिपेन सुवेदीले सहकारीहरूले उत्पादनसँग जोडिँदै आर्थिक र सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्ने समय आएको बताउनुभयो। सहकारीहरूले सुत्केरी राहत, सेयर सदस्यका एसईमा उत्कृष्ट अङ्क ल्याउने छोराछोरीलाई छात्रवृत्ति प्रदान, सेयर सदस्य मृत्यु राहत कोष, ज्येष्ठ सदस्य सम्मान, संघर्षशील महिला, उत्कृष्ट कृषक, उत्कृष्ट व्यावसायिक, उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋण सदस्य, असल कृषक जस्ता विभिन्न विधामा सेयर सदस्यहरूलाई सम्मान गर्ने गरेको जनाएको छ। कार्यक्रममा विभिन्न सहकारी तथा अन्य संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रम संस्थाका अध्यक्ष दीप बहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको हो।
धनगढ़ीमा होटलको जग खन्ने क्रममा भेटिएको बम निष्क्रिय पारिएको छ। धनगढ़ी उपमहानगरपालिका 3 विशाल नगरमा सिद्धार्थ होटलको भवनमा जग खन्ने क्रममा भेटिएको बम बिहान निष्क्रिय पारिएको प्रहरीले जनाएको छ। कैलालीका एसपी पदम बहादुर विष्टले नेपाली सेनाको बम डिस्पोजल टोलीले बमलाई निष्क्रिय पारेको बताउनुभयो। खिया लागेको अवस्थामा भेटिएको बम द्वन्द्वकालीन हुन सक्ने पनि प्रहरीले बताएको छ।
विश्व स्वतन्त्रता दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्वतन्त्रता र मानवाधिकारको मूल्य र महत्व सम्मान गर्दै हरेक वर्ष नोभेम्बर 9 को दिन यो दिवस मनाउने गरिन्छ। सन् 1947 देखि मनाउन थालिएको यो दिवस स्वतन्त्रताको मूल्य, लोकतन्त्र र मानवको आधारभूत अधिकार प्रत्याभूतिसँग जोडिएको छ। विश्वभरका नागरिकलाई स्वतन्त्रताको मौलिक अधिकारबारे सचेत गराउनु तथा शान्ति, सहिष्णुता र आपसी सम्मानको सन्देश प्रसारित गर्नु दिवसको उद्देश्य रहेको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले पनि अर्को छोटो विश्राम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमाले मानव तस्करी मुद्दामा जोडिएका कोशी प्रदेश सांसद लीला बल्लभ अधिकारीलाई पार्टीबाट निलम्बन गरेको छ। नेकपा एमालेको कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले आज विज्ञप्ति निकालेर अधिकारीमाथि लागेको आरोपको छानबिन भएर टुङ्गो नलाग्दासम्म संगठित सदस्यबाट निलम्बन गरिएको जानकारी गराउनु भएको छ। मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न नेपाल सरकार र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यानाकर्षण गराइएको विज्ञप्तिमा जनाइएको छ। लीला बल्लभ अधिकारीलाई आरोपको अन्तिम निरूपण नभएसम्मको लागि पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा एमाले संगठित सदस्यबाट समेत निलम्बन गरिएको खतिवड़ाले बताउनु भएको छ। अवैध तरिकाले जापान गएका अधिकारीलाई त्यहाँको अध्यागमनले 48 घण्टासम्म विमानस्थलमै राखेर नेपाल फिर्ता पठाइदिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। आज बसेको पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको पार्टीका नेता कविन्द्र बुर्लाकोटीले बताउनुभयो। मुलुकमा व्याप्त संगठित महाभ्रष्टाचार र कुशासन विरूद्ध सहकारी पीड़ित, लघुवित्त एवं मिटर ब्याज र पीड़ितका समस्या समाधान, प्रवासमा रहेका नेपाली युवाहरूको मुलुक निर्माणमा सहभागिता र प्रवासमा समस्या समाधान एवं संविधान संशोधनसँग सरोकार राख्ने राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रही आम नागरिकहरू र राष्ट्रिय हितका शक्तिहरूको सहकार्यमा अब दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय भएको उहाँको भनाइ छ।
भेरी खबरमा अब खेल खबर। 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित भएको छ। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 48 रन बनाउनुभयो। साना प्रवीण र सोनी पार्खिनले समान 19 तथा ज्योत्सिना मरासिनीले अभिजित 11 रन बनाउँदा युएईका मेहक ठाकुर, लावण्या केन्या र इदुजा नन्दकुमारीले समान 1-1 विकेट लिनुभयो। त्यसअघि युएईको अजमानमा टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्याण्ड सहभागी छन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको मृत्यु भएको भन्दै वीरेन्द्रनगरमा प्रदर्शन, सबै पक्ष जिम्मेवार हुनुपर्ने प्रहरीको भनाई।
बर्दियामा यसपालि धान उत्पादन 7% सम्म बढ्ने अनुमान, 50,100 हेक्टरमा धान खेती।
बाँकेमा पछिल्लो 3.5 महिनामा 63वटा सर्पको उद्धार, अन्य 5 प्रजातिका जनावर पनि बचाइएको उद्धारकर्ताहरूको भनाई।
र 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोली युएसँग 13 रनले पराजित।
हवस् त तपाई हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।